संवादको लागि हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता खगेन्द्र चापागाई सर, स्वागत छ, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
म एकदम ठिक छु, तर अहिलेको माहौलले गर्दा जति ठिक हुनुपर्ने त्यति ठिक छैन।
जस्तो एउटा आजको आमूल प्रश्न, रवि लामिछाने जसै रवि लामिछानेमाथि जसरी मुद्दा चलाइयो, सिधा म पोइन्टमा आएँ, राजनैतिक प्रतिशोधकै कारण यो अवस्थासम्म रवि लामिछानेलाई पुर्याइयो भन्ने जुन एउटा एक किसिमको जमात छ, त्यो जमातको बोली सत्य हो कि रवि लामिछानेलाई चाहिँ कानुन अनुरूप नै आज मुद्दा चलाइएको हो, के हो यो?
हजुर। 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 एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने तपाईँको जुन राजनैतिक प्रतिशोध भनेर जुन भनिएको छ, राजनैतिक प्रतिशोध त एक नम्बरमै हो, एक नम्बर हो।
एक नम्बर हो त्यो।
राजनैतिक प्रतिशोध होइन भनेर हामीले बोल्नै मिल्दैन। कानुन त कानुनी हिसाबले गर्ने हो भने यो देशमा 97% कानुनको दायराभित्र जान्छन्। तपाईँलाई मैले भने नि 97% किन भन्नुहुन्छ भने प्रत्येक हिसाबमा यहाँनिर तपाईँको चाहिँ नेट एन्ड क्लिन भने कहीँ पनि छैन, कहीँ छैन।
कोही पनि छैन,
सामान किन्न जानुहोस्, तपाईँको ट्याक्स सिस्टम यसरी राख्नुपर्छ। पसलमा सामान किन्न जाँदाखेरि तपाईँले 100 रुपियाँको सामान किन्नु, 10 रुपियाँ तपाईँले ट्याक्स दिएर हिँड्नुपर्ने प्रावधान हो राष्ट्रको लागि। त्यो सिस्टम हुनुपर्छ। त्यो तपाईँले चाहिँ दिनुहुन्छ, पैसा दिनुहुन्छ, लिएर हिँड्नु मतलब छैन। त्यो रेकर्ड पसले साउजीले राख्दैन, ऊ दर्ता गरेर बसेर उसले त्यो पसल सञ्चालन गर्छ भने उसले ट्याक्स तिर्नुपर्छ सरकारलाई।
हो।
र तपाईँ हामी सामान किन्न जाँदा पनि ट्याक्स तिर्नुपर्छ। यो बाहिर विदेशी हिसाबमा हेर्दाखेरि भन्नुहुन्छ भने मैले अहिले धेरै देश घुमेको छु, सायद विश्वका घुम्न बाँकी रहेका देशहरू एउटा दुईवटा मात्रै होलान्। तपाईँको ट्याक्स बिना तपाईँको डाइरेक्ट पसल सामान लगेर पैसा दिएर सामान किनेर ल्याउने भनेको इन्डियाको बिहार र नेपालमा मात्रै हो।
जस्तो रवि लामिछाने
अब यहाँलाई मैले भन्दैछु, त्यसो भने कानुनको पालना गरेर कानुनबाट ल्याउने हो भने सबै दोषी छन्। अब यो हिसाबमा हेर्दाखेरि तपाईँलाई मैले अब सहकारीकै रवि लामिछानेज्यूलाई जुन सहकारीको उसमा ल्याइयो, सहकारी प्रतिवेदनको सिलसिलामा जुन यो संसदीय जाँचबुझ समितिको चाहिँ उसमा चाहिँ के गरिएको छ भन्दाखेरि सहकारीमा को को दोषी हुन् त, के के छ भनेर यसको सिस्टमको बारेमा आएको छ। जसो भने चाहिँ रवि लामिछानेज्यूलाई सहकारीमा भेट्दिनँ भनेको छ, तर सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्ति फलानु फलानु व्यक्ति भनेर त्यो प्रतिवेदन उल्लेख गरेको छ। उहाँहरू आज दिन ढाडै लास पचाएर आनन्दसँग हिँड्नु भएको छ।
उनीहरूलाई कानुन छैन।
उनीहरूलाई कानुन छैन, किनभने उहाँहरूलाई कानुन किन छैन भन्नुहुन्छ भने उहाँ चाहिँ नि अहिले उहाँको सरकार सत्तामा छ, उहाँहरू सत्ताको वरिपरि घुम्नु भएको छ, Don't touch me भन्ने एउटा मान्यता रहेको कारणले गर्दाखेरि त्यो उहाँहरूलाई के गरिएको छ, don't touch me, मलाई नछौ है, किनभने म सत्तामा रहेको व्यक्ति हुँ, मेरो सरकार अहिले के भन्छ, म जुन पार्टीको हुँ त्यो पार्टी मेरो सत्तामा छ, त्यस कारण don't touch भनेर जुन जुन हजुर
हो। जस्तो रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेको तपाईँहरू मुद्दामा नजिकबाट निहालेर नजिकबाट त्यसलाई अध्ययन पनि गरिरहनु भएको छ।
हजुर हजुर
भोलिको दिनमा चाहिँ कानुनी रूपमा चाहिँ जस्तो सहकारीमा पहिला छैन भन्ने र आज प्रत्यक्ष संलग्न भनेर चाहिँ जुन किसिमको व्यवहार गरिँदैछ सरकारले, भोलिको दिनमा कानुन उहाँको पद निलम्बन भएको छ आज सांसद पद, भोलि त्यो पद फेरि बहाली हुने या यावत कानुनी प्रक्रिया या के के हुन्छ अब यहाँनिर थोरै भन्नुहोस्।
हजुर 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 त्यो छ। म अब यहाँलाई मैले भन्दैछु, सहकारीको सिलसिलामा मैले पहिलो कुरो सरकारले मुद्दा चलाउँदाखेरि सहकारी भनेर चलायो, जबकि संसदीय जाँचबुझ समितिको प्रतिवेदनमै सहकारीमा हामीले केही पनि भेटिनौँ भने, जबकि उसले प्रतिवेदनमै सहकारीमा हामीले भेटेका छैन भन्छ, सहकारीकै केसमा लगेर मुद्दा चलाउँछ।
हो।
फर्स्ट अफ अल अब म तपाईँको सहकारी ऐनको दफा 30लाई तपाईँले पल्टाएर हेर्नु होला। तपाईँको यस मिडियाबाट मैले सर्वसाधारण दाजुभाइहरू दिदीबहिनीहरूलाई मैले के जानकारी गराउँछु भने दफा 30ले के भन्छ भने साधारण मेम्बर भने साधारण सदस्यताको बारेमा त्यसलाई कोडिफिकेसन गरेको छ।
हो।
साधारण सदस्य हुन के के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको छ। 16 वर्षको नागरिक भएको हुनु पर्यो, त्यो क्षेत्रमा बसोबास गरेको हुनु पर्यो, अथवा त्यहाँको स्थायी बसोबास गरेको ठेगाना हुनु पर्यो, यदि होइन भने बसोबास प्रमाणित हुनु पर्यो, कुनै इलिगल कामहरू गरेको हुनु भएन, सेयर खरिद गरेको हुनु पर्यो भनेको छ। हेर्नुहोस् है, तपाईँको दफा 32ले के भन्छ भनेदेखि तपाईँको के भन्छ, एउटा संस्थामा सदस्यता प्राप्त गरिसकेको व्यक्ति अर्को संस्थामा फेरि सदस्यता बन्न मिल्दैन। एउटै प्रकृतिको, एउटै उस्तै उस्तै प्रकृतिको, एउटै समूह लाइनको चाहिँ उसमा ऊ भएको अवस्थामा के हुन मिल्दैन भन्दाखेरि उसलाई चाहिँ सदस्य अर्को संस्थामा सदस्य बन्न मिल्दैन भनेको छ। र अर्को दफा 50 ले के भन्छ भने कानुनको चाहिँ उसमा चाहिँ किन भन्दाखेरि सहकारी भनेको चाहिँ के हो भने एउटा मेम्बरहरूको एउटा ग्रुप, एउटा झुन्डबाट बनाइएको हो।
हो।
त्यो झुन्डबाट आएको रकम त्यही झुन्डमा मात्रै प्रयोग गर्नुपर्छ। जुन ग्रुपमा चाहिँबाट आयो, जुन समुदायबाट आयो, त्यो समुदायभन्दा बाहिर लगेर इन्भेस्ट गर्न पाइँदैन भन्छ।
हो।
यो सहकारी भनेको फेरि के हो भने एउटा ब्याङ्किङ नियम ऐन कानुन मानेर राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृति प्राप्त संस्था हो। यसले मनी लन्ड्रीको कामहरू गर्न पाउने संस्था हो।
तर यसलाई त अर्कोतर्फ लगिँदैछ अहिले।
अब मैले यहाँलाई भन्दैछु त्यो गर्न पाउँछ। त्यसरी गरेको हुनाले राष्ट्र ब्याङ्कको प्रत्यक्ष नियन्त्रणमा रहेको संस्था हो। अब मैले रवि लामिछानेको केसलाई ल्याएँ, संस्थामा जुन कानुनले बोलेका कुराहरूलाई मैले ल्याएँ। रवि लामिछानेज्यू, म तपाईँलाई भन्छु कुन संस्थामा उहाँले के गर्नुभयो भन्दाखेरि कुन लोकेटेड एरियाको उसमा
सहकारीमा।
सहकारीमा मेम्बर हुनुभयो त पहिलो त सहकारी संस्थाको के हुनु पर्यो, सदस्यता बन्नु पर्यो। सदस्यता नबनेसम्म कुनै अर्थ छैन। सदस्य बनिसकेपछि के हुन्छ, त्यहाँको कम्तीमा पनि एक सेयर किन्नु पर्यो।
हो।
सेयर नकिनिकन मेम्बर हुन सकिएन। सेयर किनिसकेपछि उसले के गर्नु पर्यो, अब लोन लिनको लागि आफूले ऋणपत्र कति रकम राखेको छ त्यो बमोजिमको ऋणपत्र भर्छ। ऋणपत्र भरेर त्यसमा ऋणपत्रमा के हुनु पर्यो, जमानी राख्नुपर्छ। भोलि रवि लामिछाने भन्ने व्यक्तिले ऋण तिरेन भने म फलानु फलानुले तिर्छु भनेर त्यहाँनिर के गर्नु पर्यो, सिस्टममा राख्नु पर्यो।
जुन यो ठग भन्ने भाष्य बनाइएको छ।
हजुर, मैले यहाँलाई भन्दैछु त्यो ठग पहिलो कुरो को हो भने ठग भने जुन सहकारीभित्र पसेर उसले नतिरेर खायो भने त्यो ठग हो।
हो।
सहकारीभित्र पसेर उसले रकम अपचलन गर्यो, सहकारीको रकम लियो, खायो, तिरेन, उसले बेइमानी गर्यो भने त्यो बेला ठग हो। सहकारीमा पसेकै छैन, उसको नाम बेचेर अरूले खान्छन् भने ठग को हुन् भन्दा ती सहकारीका सञ्चालकहरू मुख्य ठग हुन्। सहकारीको सदस्यता पनि दिएको छैन, ऋणपत्रमा लगानी पनि गराएको छैन, केवाइसी पनि भरिएको छैन, त्यो व्यक्तिलाई ऋण दिन्छ भने को हो ठग? सहकारी संस्थाका सञ्चालकहरू ठग हुन्। र अर्को कुरो, सहकारीको रकम त्यो समुदायभित्र उठेको रकम त्यही समुदायलाई मात्रै लगानी गर्नुपर्छ भनेको छ। कुन सहकारीको समुदायभित्र चाहिँ रवि लामिछाने पर्छन् अनि ठग भन्न पाइन्छ कि पाइँदैन? त्यसै बोल्न पाइन्छ?
किन भनिरहेछन् त्यसो भए?
अनि हो त्यही त मैले भन्दैछु, यिनीहरूले प्रतिशोधको भावना मान्छेलाई अनावश्यक गरेर मेन्टली टर्चर दिएका हुन्। त्यो सहकारीको त ती ठगको हुन् भने सञ्चालक समितिका अध्यक्षहरू जुन तिनीहरू चाहिँ नि राष्ट्र ब्याङ्क पनि ठग हो। किन भन्नुहुन्छ भने हिजो सञ्चालक सहकारी गठन गर्न दिने, आफूले चाहिँ नि दर्ता गर्न दिएको संस्थाको नियमन गर्नुपर्छ कि पर्दैन? निगमन नगरिकन ल जेसुकै गर खाऊ भन्न पाइन्छ। राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नु पर्थ्यो। ब्याङ्किङ तिमीहरू ब्याङ्किङ प्रोसेसमा आएका हो, सहकारी विकास बोर्डको ठग हो। किनभने सहकारी विकास बोर्डले अहिले जुन जनताहरू आएका छन् नि, सडकमा आएका छन् नि, सहकारीमा मर्का पर्ने पीडित पक्षहरू, ती पीडित पक्षहरूलाई कसले उ गर्नुपर्छ भन्दाखेरि सहकारी विकास बोर्डले र राष्ट्र ब्याङ्कले के गर्नुपर्छ भन्दाखेरि तिनीलाई चाहिँ बोल्नुपर्छ।
भनेको यो अहिलेको जुन अवस्थामा चाहिँ ती पीडितहरूलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर चाहिँ राज्य संयन्त्र लाग्या हो।
हजुर, रवि लामिछानेलाई सहकारीको पक्का रकम अपचलन गर्ने व्यक्तिहरू यिनले लुकाएर खल्टीमा राखेर राख्ने कुरो बुझ्नु, मैले नाम नलिउँ, धेरै व्यक्तिहरू छन्।
हो।
हिजो श्रीमतीलाई डिभोर्स गर्ने, लोन लिने, 13-14 करोड सहकारीको रकम लिने, अपचलन गर्ने। अब म पर्छु कि त म त राजनीतिक परिवेशको मान्छे हुँ भनेर श्रीमतीजीलाई देखावटीले उ गर्ने, डिभोर्स गर्ने, फेरि आफ्नो परिपालन आउँदा आउँदैन मेरी श्रीमती हुन् भनेर नाता कायमको चाहिँ सिफारिस गर्ने र फेरि तिनै श्रीमतीको खातामा लगेर बाहिरबाट भ्रष्टाचार गरेको रकम लगेर जम्मा गर्ने, ती व्यक्तिलाई कारबाही हुँदैन।
डिभोर्स गर्ने, जम्मा गर्ने,
जुन व्यक्तिले सहकारीको रकमै अपचलन गरेको छैन उसलाई घुमाइएर सहकारीबाट आएको रकम अपचलन गरिस् भनेर भन्छ। कम्पनीमा सहकारीबाट रकम ल्याउन पाउँछ कि पाउँदैन?
सहकारीले त के भनेको छ भन्दाखेरि जुन समुदायबाट आएको रकम हो त्यही समुदायमा तिमीले लगानी गर भनेर दफा 50 ले भन्छ। त्यो समुदायभन्दा बाहिर तिमीले लान पाउँदैनौ भन्छ। त्यो कसले ल्यायो? सञ्चालक समितिले ल्यायो।
हो।
त्यो ल्याउन चाहिँ निगमन कसले गरेन? राष्ट्र ब्याङ्कले र सहकारी विकास बोर्डले गरेन। तिम्रो आय व्यय विवरण कति छ, तिम्रा सदस्य सङ्ख्याबाट उठेको पैसा कति हो, तिमीले कहाँ लगानी गरेका छौ भनेर हेर्नु पऱ्यो कि परेन?
जस्तो उहाँमाथि अवैधानिक रकम भेटियो या
अब मैले यहाँलाई भन्छु, अब त्यो भएपछि उहाँलाई कारवाही गर्ने यदि उहाँले त्यसरी गरेको देखियो भने उहाँ कहाँको कर्मचारी हो? गोर्खा मिडिया। गोर्खा मिडियामा उहाँले अपचलन गर्नुभयो भने, गोर्खा मिडियाको रकम अपचलन गर्नुभयो भने गोर्खा मिडिया मार्फत उहाँलाई कारवाही गर्ने अधिकार कसलाई छ? जीवी राईलाई छ। किन गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्ष को हो? जीवी राई अथवा त्यो सञ्चालक समितिका पदाधिकारीहरूले माइनट गरेर कम्पनीबाट हाम्रो प्रबन्ध निर्देशकले यो रकम यसरी अपचलन गर्नुभयो, उहाँको घर खजानाबाट हाम्रो रकम भराइ पाऊँ भनेर बल्ल गोर्खा मिडियाबाट हो भने at that time they can say, otherwise they can not say anything.
जस्तो जीवी राई एउटा मात्रै पात्र हो कि अनेकौँ मुखौटा लगाएका जीवी राईहरू हुन् भन्ने प्रश्न भयो नि त आज।
होइन, त्यो
किनभने एउटा जीवी राई हुन्थ्यो भने त पक्राउ गरेर ल्याउन सकिन्थ्यो।
होइन, जीवी राई भन्ने कुरो के हो भन्नुहुन्छ भने चन्द्रमाबाट आएको कुनै उपग्रहबाट आएको जन्तु होइन, यही नेपाली नागरिक हुन्। तर के हो भने यिनै राजनीतिक पार्टीहरूले लुकाएका व्यक्ति हुन्।
किन लुकाए त्यसो भए राजनैतिक पार्टीहरूले?
किनभने हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि ल्याऊ जीवी राई कहाँ छन्, जीवीलाई ल्याऊ ल्याऊ भनेर भन्ने अहिले मान्यज्यूहरूले अहिले रवि लामिछाने त छैनन्, उहाँहरूले ल्याउन सक्नुहुन्छ सक्नुहुन्न? हिजो जीवी राईलाई पठाउने बेलामा हिजो जीवी राईसँग आबद्ध भएर हिँड्ने को हो भन्ने कुरो त्यही संसदभित्र भएका साथीहरूसँग कुममा कुम जोडेर हिँडेका भिडियोहरू छन्, रेकर्डहरू छन् हामीसँग।
छन्।
भने उहाँलाई वास्तवमा कसले लुकाएको रहेछ? तिनै लुका। जीवी राईलाई ल्याउने हो भने त सबै यथार्थ त जान्छ। सञ्चालक समितिको चाहिँ नि सहकारीको, सुदर्शन सहकारीको चाहिँ नि मेम्बरको अध्यक्ष को हो? जीवी राई हो।
हो।
गोर्खा मिडियाको चाहिँ अध्यक्ष को हो? जीवी राई हो। भोलि जीवी राई आउने बित्तिकै त सबै ऊ माथि जाने भयो। त्यसमा प्रबन्ध निर्देशकलाई कामदारलाई तपाईँको यो कम्पनीमा तपाईँ सञ्चालक हुनुहुन्छ, तपाईँ कहाँ आएर एक दुई दिन यो फोटोसोटो खिच्ने, रेकर्ड लिने केटाहरू अथवा क्यामेरा लिएर बाहिर हिँड्ने ठिटोहरूले, दाइ तपाईँले यत्र यत्रै क्यामेरा यी चाहिँ नि लाखौँ रुपियाँ पर्ने क्यामेरा कहाँबाट पैसा ल्याएर किन्नुभयो भनेर तपाईँलाई सोध्न अधिकार सही छैन?
भनेको
छ? खुलेर बोल्नुहोस्। तपाईँलाई अधिकार छैन क्यामेरा किन्ने, कहाँबाट पैसा ल्याउनु भयो, कताबाट ल्याउनु, यत्रो यो सजाउने पैसा कहाँबाट ल्याउनु भने तपाईँलाई सोध्न पाउँछ तपाईँको क्यामेराम्यानले?
त्यो त मेरो कुरा हो, पाउँदैन,
हो। अब तपाईँलाई मैले भनिहालेँ, रवि लामिछाने पनि गोर्खा मिडियाको त कर्मचारी हो नि, तैँले यो पैसा कहाँबाट ल्याइस्, के गरिस्, कसो गरिस् सोध्न मिल्छ मिल्दैन? मिल्दैन।
मिल्दैन, स्वतः मिल्दैन।
अब तपाईँले यहीँ एकाउन्टेन्ट राख्नु भएको छ नि, अनि म यहाँ हिसाब किताबमा तपाईँलाई एकाउन्टेन्ट राख्नु भएको छ नि, एकाउन्टेन्टले साइन गरेर सम्पूर्ण चाहिँ नि भाउचर भरेर ल्याएपछि बल्ल तपाईँको चाहिँ नि प्रबन्ध निर्देशकले के गर्छ?
तर यो आजको नजिर कसरी स्थापित भयो त्यसो भए?
साइन गर्छ, ल भनेर दिन्छ। त्यहाँ दोषी को हो भन्दा सबै कर्मचारीहरू छन् नि, रवि लामिछाने मात्रै त होइन।
हो, होइन,
अब तपाईँले हेर्नुहोस्, यो चाहिँ नि यो भनेको त एउटा नजिरको रूपमा अब आएको हो। यो चाहिँ अब किन सहकारीमा पनि छैन, गोर्खा मिडियामा साङ्गठनिक अपराध भनेको छ। साङ्गठनिक अपराध भने भन्ने हो भने गोर्खा आज तपाईँको यो मिडिया पनि साङ्गठनिक अपराधभित्र पर्छ। किनभनेदेखि प्रेस काउन्सिलमा दर्ता भएको एउटा निःस्वच्छ राष्ट्रको चौथो अङ्ग पत्रकारिता, स्वच्छ भावनाले हामीले के गर्छौँ भन्दाखेरि मिडियाको मार्फतबाट जनतासम्म हामी के गर्छौँ, सञ्चार हामी प्रवाह गर्छौँ भनेर आएको संस्था हो कि होइन तपाईँको?
हो, हो,
त्यो संस्थाका कुनै दूषित मनसायले स्थापना भएको हुन्छ?
हुँदैन,
गोर्खा मिडिया दूषित मनसायले उ भएको हो?
होइन,
तर त्यो भित्रको चाहिँ ग्यालेक्सी टिभी दूषित मनसायले स्थापना भएको हो?
होइन,
सिधा कुरा जनतासँग दूषित मनसायले उ भएको हो? रवि लामिछाने कहाँ काम गर्थ्यो? त्यही सिधा कुरा जनतासँग आएर ऊ भएको हो कि होइन?
हो।
अब उसलाई चाहिँ साङ्गठनिक आपराधिक केस लगाउनु मिल्छ मिल्दैन?
किन लगाए त त्यसो भए? तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ।
हो, त्यो भएर मैले त्यही प्रतिशतको, किन कानुनले उहाँ चाहिँ कुनै पनि इलिगल संस्था होइन,
भनेको आज रवि लामिछानेमाथि भइरहेको व्यवहार कानुनभन्दा बाहिरको हो।
त्यो बाहिरको सहकारीमा निर्दोष देखिएको छ, सहकारी ठग भनेको छ। एउटा प्रेस मिडियामा काम गर्ने तपाईँको चाहिँ सञ्चार विभागको अन्डरमा रहेर सूचना प्रवाह गर्ने निकायको कर्मचारीलाई चाहिँ साङ्गठनिक अपराध भन्छ। त्यहाँ साङ्गठनिक अपराधमा के हुन्छ भने उसले उसलाई चिन्दैन, उसले उसलाई चिन्दैन, त्यो दर्ता संस्था दर्तै गर्दाखेरि दूषित मनसाय लिएर गरेका हुन्छन्। यो कुरो भयो। अब सम्पत्ति शुद्धिकरणको केसमा तपाईँलाई मैले लिएर आउँछु। सम्पत्ति शुद्धिकरणको केसलाई हेर्ने हो भने 97% नेपालीहरू तपाईँले लगाएको त्यो ज्याकेटको पनि ट्याक्स तिरेको बिल चाहिन्छ, मैले लगाएको यो कोट र यो लोगोको पनि ट्याक्स तिरेको बिल चाहिन्छ।
हो।
कसैको छैन। नेपालको एउटा सेक्सन अफिसरको तलब 40,000 छ, काठमाडौँमा दुईवटा कोठा खोज्न गयो भने 25,000 भन्छ। दुईवटा छोराछोरीलाई पढाउनु पर्यो, महिनाको चाहिँ नि 20,000 फिस जान्छ, 25,000 कोठा भाडा, 20,000 छोराछोरीको फिस, 45,000 गयो।
तलब त्यहीँ गयो।
अब रासन पानी कहाँबाट ल्याउनुहुन्छ? चोर्न जाने? अब तपाईँ आफै भन्नुहोस्।
हो।
तर कसरी चलिएको छ यहाँ चाहिँ नि ब्युरोक्रेसीमा उपसचिवभन्दा माथि गएर बसेका व्यक्तिहरूको प्रत्येक व्यक्तिको सम्पत्ति हेर्नुपर्छ, आम्दानीको स्रोत ल्याउनुपर्छ।
कसले हेर्छ अब यो?
तपाईँको चाहिँ राजनीति भनेर हिँडेको छ नि झोला समातेर, हामी पोलिटिसियन होइन, कमाउसियन हो।
जस्तो तपाईँहरू जस्ता वकिलहरू कोही स्वतन्त्र हुनुहुन्छ जनताको पक्षमा काम गर्ने, कोही पार्टीका तपाईँले भने जस्तै पार्टीका झोले भएका अवस्था पनि छ होइन?
हजुर, एक्ज्याक्टली हो।
कोही अहिले वकिल वरिष्ठ अधिवक्ताहरू नै कोही राजा बनेर हिँडेको अवस्था पनि छ, कोही चाहिँ अब ठुला ठुला दलको चाहिँ भरिया बनेर हिँडेको अवस्था पनि छ।
हजुर हजुर,
यो न्यायालय कहिलेसम्म स्वतन्त्र नहुने?
न्यायालय स्वतन्त्र छ। न्यायालयमाथि हामीले कहिले पनि त्यो आरोप लगाउन मिल्दैन। न्यायालय भनेको तपाईँको के हो भने एउटा मन्दिर हो।
हो।
कानुनका विद्यार्थी, कानुनका कर्मचारी र कानुनका व्याख्या विज्ञहरूको लागि न्यायालय भनेको के हो भन्नुहुन्छ भने एउटा स्वतन्त्र स्वच्छ मन्दिर हो।
मन्दिर हो, तर मन्दिरका सबै पुजारीहरू सही भइदिएनन्।
र त्यो मन्दिरमा रहेका पुजारीहरू न्यायमूर्तिहरू हुन्छ, उहाँहरू पनि स्वच्छ सक्षम हुनुहुन्छ। के हुन्छ भने एक बोरा चामलमा एउटा दुईटा बयाँ मिसिएला, एक बोरा आलुमा एउटा आलु कुयो भनेर सबै आलु फाल्न मिल्दैन। कुरो बुझ्नु भन्नु होइन।
सत्य हो,
त्यसकारण सम्मानित अदालतप्रति, सम्मानित अदालतका न्यायमूर्तिप्रति हाम्रो कुनै पनि ऊ छैन, अपमत छैन, उहाँहरूमाथि मेरो कुनै प्रकारको चाहिँ नि आरोप छैन।
दोष छैन।
सिस्टम के हो भनेदेखि कानुन बमोजिम अहिले त के हो भन्दाखेरि रवि लामिछानेकै केसमा तपाईँले भन्नुहुन्छ अदालतमा त बल्ल फाइल पेस भएको छ, बयान सुरु भएको छैन। म ढुक्क छु र म यही तपाईँको टेलिभिजनबाट जनताहरूलाई, म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सहकारी ठगीमा उहाँ निर्दोष हुनुहुन्छ। कुनै सरकारले हिजो अहिलेकै सम्मानित प्रधानमन्त्री केपी के खड्गप्रसाद ओलीज्यू हिजो सत्तामा हुँदाखेरि के भन्नुभएको थियो भने रवि लामिछानेको सहकारीको बारेमा तपाईँहरूले केही गरौँ अनुसन्धान गर्न पर्ने रिजनै छैन भन्नुभएको थियो।
उहाँ निर्दोष हुनुहुन्छ भन्नुभएको थियो।
उहाँ निर्दोष हुनुहुन्छ भन्नुभएको थियो। त्यत्तिको एउटा चाहिँ हाइटमा पुगेको नेपालको प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री बनेर एउटा पार्टी चलाएको व्यक्तिले हचुवाको भरमा बोल्नु भएन, उहाँले पनि केही बुझेर जानेर बोल्नु भएको हो। उहाँको त्यो शब्दलाई मैले सलोट गर्छु। अर्को कुरो तपाईँ याद गर्नुहोस्, प्रहरी महानिरीक्षकज्यू संसदीय जाँच समितिकोमै आएर बोल्नु भएको थियो, रवि लामिछाने भन्ने व्यक्तिलाई अहिलेसम्म आजको मितिसम्म कहीँ पनि हामीले दोषी भेटेका छैनौँ भन्नुभएको थियो। महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिटै दिएको थियो।
हो।
कुरो बुझ्नु भन्नु भएन। त्यसकारण सहकारीमा उहाँ हिजोसम्म त्यसो गरेका व्यक्तिले अहिले सहकारीबाट पैसा लियो भनेर पाँचवटा सहकारीमा लगेको छ। एउटा सहकारीको मेम्बर भएको मान्छे अर्को सहकारीमा मेम्बर बन्न पाउँदैन। अब भनेपछि ठगको हो भन्दा ती सहकारी सञ्चालक समितिका चाहिँ पदाधिकारीहरू र अध्यक्षहरू के हुन्? स्वतः ठग हुन्। त्यस्ता ठगीय संस्थाहरूका लाई नियमन गरेर कारवाहीमा ल्याउन नसक्नु सहकारी विकास बोर्ड ठग हो। र सहकारी विकास बोर्ड र चाहिँ एउटा चाहिँ आर्थिक कारोबार गर्ने संस्था, सहकारी विकास ब्याङ्किङ कारोबार गर्ने संस्थालाई निगमन तिम्रो कति आम्दानी छ, के छ कसो छ भने राष्ट्र ब्याङ्कले गर्न नसक्नु राष्ट्र ब्याङ्कका कर्मचारीको कमजोरी हो। त्यसै अब ती ठग को हुन् भने रवि लामिछाने ठग होइनन्, रवि लामिछानेलाई फसाइने ऊहरू ती संस्थाका पदाधिकारीहरू ठग हुन्।
अब जस्तो रवि लामिछानेज्यूको कुरा गर्दाखेरि चाहिँ अब उहाँको मुद्दा कसरी जान्छ अदालतमा अगाडि कसरी बढ्छ?
होइन, अब अदालतमा आइसकेका छ, तपाईँको कम्तीमा पनि 600 पेजभन्दा ठुलो चाहिँ ठेली आइसकेका छ प्रहरी प्रतिवेदन, प्रहरी प्रतिवेदन सहित अभियोजन पत्र हिजो मात्रै मेरो हातमा आइपुगेको छ त्यो अभियोजन पत्र।
के छ त्यसमा त्यस्तो?
अब त्यसमा चाहिँ नि हेर्दै जाँदाखेरि अब सहकारीका प्रसङ्गहरू पनि आएका छन्, अब यिनीहरू आएका छन्, अब उहाँ स्वतः निर्दोष हुनुहुन्छ, त्यो हामीले व्याख्या गर्ने कुरा हो। हेर्नुहोस् है, अब अदालतमा अब बयान सुरु होला, अब भोलिदेखि उहाँको बयान सुरु हुनसक्छ। अदालतमा बयान हुँदाखेरि एक दुई दिन बयान लाग्छ र अब त्यसपछि हामीहरूले गएर व्याख्या गर्ने कुरा हो। अब तपाईँको चाहिँ नि सम्पत्ति शुद्धिकरणको केसमा आउनुभयो तपाईँ, सम्पत्ति शुद्धिकरणमा पनि जुन आएको छ त्यो चाहिँ नि उहाँको चाहिँ प्रहरीले त तिम्रो पैसा आयो भनेको छ, त्यो पैसा कहाँबाट आयो, के आयो, कसो आयो भने त भोलि प्रमाण पेस गर्ने मौका त दिनु पऱ्यो नि।
हो।
र रवि लामिछानेको हैसियत के हो, कसो हो, उहाँको पारिवारिक हैसियत के हो भनेर हेर्ने भने यी हिजो चप्पल लगाएर हिँडेर आज चाहिँ नि राजमहर्षि महलमा बसेका छन् नि, यिनले रवि लामिछानेलाई दाँच्न सक्दैनन्, किनभने रवि लामिछानेको परिवार र अहिले रवि लामिछानेसँग जोडिएको परिवार निकिता पौडेल हुनुहुन्छ नि, उहाँ हिजो पनि एउटा धनाढ्य व्यक्तिको परिवारको सदस्य हो, अहिले पनि एउटा धनाढ्य व्यक्ति 2-4 करोड चाहिँ उहाँहरूको कारोबार गर्दाखेरि अप्ठ्यारो पर्ने कन्डिसनको व्यक्ति हुनुहुन्न।
हो। हो।
उहाँको बारेमा त्यहाँभन्दा मैले धेरै नबोलौँ। त्यस कारण तपाईँको सहकारी उसमा पनि उहाँ जतिको व्यक्ति
उहाँको सांसद पद फिर्ता आउँछ कि आउँदैन अब?
आउँछ, उहाँको सांसद पद स्वतः फिर्ता आउँछ, किनभने नेपालको संविधानमै जुन उल्लेख गरिएका कुराहरू छन्, मानव अधिकार सबैलाई ल के भन्छ भन्दाखेरि law are equal for all the person भन्ने, all are equal in the eye of law भन्छ। कानुनको आँखामा सबै के हुन्छन्, बराबर हुन्छन्। हिजो तपाईँलाई मैले आज तपाईँकै मिडियामा भन्दैछु, टेकबहादुर गुरुङजीलाई पनि कानुनले निलम्बन गरेको थियो, संसद पद निलम्बन गरेको थियो। पछि उहाँलाई संविधानत र संसदीय विशेष नियमावलीको आधारमा सम्मानित सर्वोच्च अदालतले उहाँलाई के गर्यो, पद पुनर्बहाली गरायो। र उहाँलाई पनि हामी त्यही धारा, त्यही नियमावलीको नियम, त्यही नजिरको आधारमा उहाँको संसद पद जाँदैन, हामी संसद पद फिर्ता।
जस्तो यो त कानुन सम्मत कुरा या संविधान सम्मत कुरा भयो, योभन्दा थोरै बाहिर निस्केर हेर्दाखेरि चाहिँ आज प्रतिशोधको जुन कुरा आयो, यहाँ कसैको राजनीति बचाउन, कसैको राजनीतिक करियर नै सिद्ध्याउने खेल भएको हो त्यसो भए?
हजुर, तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने म समाजशास्त्री मानवशास्त्री पनि हो। मैले सोसाइटीमा हेर्दाखेरि के हुन्छ भने सोसियोलोजिकल हिसाबमा चाहिँ के हुन्छ भने दुईवटा साँडेको चाहिँ नि दुईवटा साँडे जुत्ता बादशाहको मिचाइ भएको छ क्या। यहाँ चाहिँ राजनीति हिसाबमा तपाईँको चाहिँ के भने प्रतिशोध किन हो भन्नुहुन्छ भने वैकल्पिक शक्ति अब उदयमान भए पलायमान भए भनेर कुरो बुझ्नुहुन्न न। र हिजो मात्रै देखा परेर एउटा समाचार वाचन गर्ने केटो आज दुई दुई पटक गृहमन्त्री बन्ने। हामी त आजन्म राजनीतिमा लागेर हिँडेका, हामी आजन्म राजनीतिकै परिवारसँग आबद्ध भएका मान्छे।
ढुङ्गा हानेर आएका मान्छे।
हामी हिजो ढुङ्गा हानेर आयौँ, हामी ढुङ्गा हानेर जनता मारेर आएका मान्छे। हामी सत्तामा जान चाहिँ पटक पटक रहर गर्दा नपाउने कुरो बुझ्नुभयो नि। यी चाहिँ नि हिजो समाचार पढेर विदेशमा बेचिएका चेलीबेटीको उद्धार गरेका व्यक्तिले आज चाहिँ अहम कमाए, यी सत्तामा गए, यिनले भोलि देशमा विकास गर्छन्, हामीले बोलेका कुराहरूलाई यिनले के गर्छन्, हाम्रा कुराहरूलाई यिनले खण्डन गर्छन् भनेर। तपाईँ अहिले श्रम विभागमा जानुहोस्, श्रम कार्यालयहरूमा जानुहोस्, हिजो 24 घन्टा 48 घन्टा लाइन बसेर बस्नुपर्ने यिनले के हेरेर बसेका थिए? एउटा डिपी अर्याल भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति गएर 3 महिना सत्तामा बसेका थियो, श्रम मन्त्रालयको मन्त्री भएर बसेका थियो। अहिले तपाईँको 3 दिनका दिन अनलाइनबाट तपाईँको मोबाइलमा के आउँछ भन्दाखेरि ल तिम्रो चाहिँ नि विदेश जाने चाहिँ तिम्रो चाहिँ श्रम स्वीकृति आयो है, घरमा बसेर मोबाइलबाट काम गरेका भरमा, इन्टरनेटका भरमा बसेर त्यहाँ लाइन लाएर 48 घन्टा गरे त देखिँदो रहेछ नि।
हो।
शिक्षा मन्त्रीले कायलपल्ट देखाइदिएको छ, तिमी टिचर हौ भने राजनीतिको झोला बोक्न पाउँदैनौ, दुईमा दुइटै गर, दुईमा एउटा छोडा एउटा गर। If you are teacher you can teach in your school, in your class. If you are politician you can go to the people, not in school. त्यो सिद्धान्त कसले ल्यायो? राष्ट्रिय स्वतन्त्र पार्टीकै मन्त्रीज्यूले ल्याउनु भएको छ। हिजो यी मन्त्रीज्यूहरू हिजो कति बौद्ध लागेको कति वर्ष भयो? राजा हुँदाखेरि राजाले गर्न दिएन, राजाका मण्डलीले खाए भनेर हिजो यिनले ढुङ्गा हान्न सिकाए हामीलाई। ढुङ्गा हान्यौँ हामीले, सिकाए, ढुङ्गा हान्यौँ हामीले।
तर आज
यी ढुङ्गा हामीलाई ढुङ्गा हानेर ल्याएर यिनले के गरे? व्हाइट बडी, टनकपुर, कोशी सबै गण्डकी बेच्ने को हो? यिनै भए। नेपालका कल कारखाना बेच्ने यिनै भए। कुरो बुझ्नु नि, नेपाललाई विकसित हिसाबमा आफू माथि गए।
जस्तो रवि लामिछाने
अब तपाईँको चाहिँ नि के हुन्छ भने अब यी पार्टीको अल्टरनेटिभ जनताले हेरेपछि नयाँ शक्ति, कुरो बुझ्नु, नयाँ शक्तिको उदयमान भयो नि। अब त्यो उदयमान हुनलाई चाहिँ रोक्नको लागि प्रतिशोध भावना हो, अरू
भनेको पुराना दलहरूले नयाँ आउनेहरू हामीभन्दा पनि खराब हुन् भन्ने नजिर स्थापना गर्नको लागि चाहिँ यो सब हत्कण्डा गरिएको हो।
गर्नका लागि त्यो गरे, त्यो गर्न त्यो सम्पूर्ण त्यो गरिया हो।
सत्य यही हो।
सत्य त्यही हो, खराबको भन्ने कुरो त यिनका पहिले अब सम्पत्ति शुद्धिकरणमा लाइन लगाएर नेता कार्यकर्ताले तिनका विरुद्धमा गएर उजुरी हाल्दाखेरि के हुन्छ भन्ने कुरो त्यहाँबाट प्रश्न हुन्छ।
जस्तो तपाईँले यो कुरा गर्नुभयो केही दिन अगाडि, तपाईँ कानुनको ज्ञाता भएकोले यो प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 32 अर्ब कम्बोडियामा लगानी गरेको भनेर दुर्गा प्रसाईले एक किसिमको चिरकटो देखाए।
हजुर
त्यो देखाएको भरमा चाहिँ उनलाई भोलिपल्ट नै प्रहरीले आयो, पक्राउ गरेर लग्यो र एक महिनामा उनलाई छोडियो पनि।
हजुर।
तर आजसम्म प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन कि मेरो त्यहाँ लगानी भएको होइन भनेर,
अब तपाईँलाई यो प्रसङ्ग अदालतमा गइसकेको कुरा भयो हिजो।
होइन? होइन होइन, सुन्नुहोस् न, तपाईँले यो व्याख्या गर्नु पर्यो। तर त्यहाँनिरको कुरा चाहिँ यति कुरा प्रश्न उठिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूमाथि पनि छानबिन हुनु पर्थ्यो कि पर्ने थिएन भन्ने मात्र प्रश्न हो।
अवश्य होइन, अवश्य हुनुपर्ने, नैतिकताको हिसाबले मैले राजीनामा दिनुपर्ने हो। मैले पदबाट राजीनामा दिएँ, तपाईँहरूले मेरो पदबाट मैले राजीनामा दिएको छु, तपाईँहरूले इन्भेस्टिगेसन गर्नुहोस्, जाँचबुझ ल्याउनुहोस्, म दोषी रहेछु भने प्रधानमन्त्रीज्यू स्वयंले भन्नुपर्छ, त्यो उहाँले भन्नुपर्ने हो।
कसले भन्ने यो चाहिँ?
त्योभन्दा बढी मैले नभनौँ। उहाँले आफूमाथि प्रश्न उठिसकेपछि उहाँले चाहिँ सहज गरिदिनलाई आफू प्रधानमन्त्रीबाट रिजाइन लिएर अथवा बिदामा बसेर ल तपाईँहरूले केही छ भने इन्भेस्टिगेसन गर्नुहोस् भनेर उहाँले भन्दाखेरि हिजो तपाईँलाई याद छ राजाको पालामा दशरथ रङ्गशालामा खेलकुदमा चाहिँ के भयो, हावाहुरी आयो, 10-20 जना मान्छे मरे।
मरे
त्यतिखेर खेलकुद मन्त्रीले राजीनामा दिएको छु, म सिंहदरबारमा बसेका मन्त्रीले किन राजीनामा दिने हो, तिमीहरूले त्यहाँ जनतालाई कन्ट्रोल गर्न सकेनस् पुलिस भनेर प्रहरीलाई तपाईँ कहिले पनि दोष नलगाउनुहोस्। नेपाल प्रहरी भनेको विश्वको एक नम्बर सङ्गठन हो,
हो।
त्यो संस्थालाई दोष लगाउँछन् नि। अहिले नेताहरूले गल्ती गर्छन्, प्रहरीलाई दोष लगाउँछन्।
तर आज प्रहरी
म यहाँलाई भन्दैछु सुन्नुहोस्, त्यो जुन त्यो संस्थालाई चाहिँ नि त्यो चाहिँ हिजो केशरबहादुर विष्टजीले राजीनामा दिनुभएको थियो। हिजो राजाको पालामा सिंहदरबारमा आगा लागि भयो, विद्युत सर्ट भएर प्रधानमन्त्रीले कीर्तिनिधि विष्टले राजीनामा दिनुभएको थियो। म प्रधानमन्त्री हुँदाखेरि मेरो कार्यालयमा आगा लागि हुनु मेरो कमजोरी हो भनेर दिनुभएको थियो। त्यस कारण म तपाईँलाई के भन्छु भनेदेखि अहिलेका मन्त्रीहरूले दिन डाँडै इपिएसमा गएर चाहिँ लाइन बसेर जान दिन गएका विद्यार्थीलाई गोली हान्ने आदेश दिएका ती मन्त्रीले राजीनामा दिए।
दिएनन्, छैन, देखिएन,
यिनका नैतिकता छ? यी मन्त्रीको कुनै मन्त्रीको नैतिकता छ? प्रत्येकलाई प्रश्न उठेको छ, ए बाबा ल मलाई चाहिँ छानबिन गर, म निस्वार्थ छु भनेर कुन मन्त्रीले भनेका छन्? त्यसो हुँदाखेरि अब त मन्त्रीज्यूहरूले होइन, त्यो मन्त्रीज्यूका पार्टीका कार्यकर्ताहरूको यत्रो प्रश्न उठाएको छ, मेरो छानबिन गर भनेर कोही आएको छ?
छैन।
त्यसो हुँदाखेरि तपाईँले यी कुराहरूलाई प्रश्न नउठाउँ। नैतिकताको हिसाबले भने उहाँमा त्यो सक्षमता छ। उहाँले देश 2084मा नेपालको प्रधानमन्त्री बनेर नेपाललाई चाहिँ नि भ्रष्टाचार मुक्त देश घोषणा गर्ने पहिलो प्रधानमन्त्री रवि लामिछाने हुन्छ, हेरिराख्नुहोस्।
उहाँको यो मुद्दा कति लामो जान सक्छ वकिल साहब?
अब यो अदालतको प्रोसेसमा हो। अहिले यसलाई मैले अदालतभित्र गइसकेको कुरालाई ड्युरेसनमा मैले नतोकौँ, बढी टाइम नलाग्ला, किन सम्मानित अदालतमा र सम्मानित अदालत र सम्मानित न्यायमूर्तिको कामलाई मैले यति टाइम उति ड्युरेसन भनेर मैले टाइम तोक्न मिल्दैन।
जस्तो अदालतले आजसम्म सत्यलाई चाहिँ निराश पारेको अवस्था छैन,
होइन, अदालतबाट चाहिँ सम्मानित अदालतप्रति हाम्रो सम्मान छ।
तर यो
सुन्नुहोस्, म भन्छु, सम्मानित अदालतप्रति हाम्रो सम्मान छ, न्यायमूर्तिप्रति हाम्रो आभार छ, उहाँहरूप्रति हाम्रो कुनै द्विमत छैन।
तर कहिलेकाहीँ त राज्यको दबाब र प्रभावमा चाहे अदालत होस्,
होइन, तपाईँको त्यो अवस्था भने छुट्टै हो, किनभने उहाँहरूमाथि पनि स्वविवेकीय अधिकार हुन्छ।
चाहे प्रहरी होस्,
स्वविवेकीय अधिकार चाहिँ प्रयोग गर्दाखेरि भोलि त्यो दुष्कृति हुन सक्ला, तर त्यो दुष्कृति भयो भने पनि एक दुईले गर्ने, मैले अघि नै भने नि, तपाईँलाई मैले भने तपाईँको चाहिँ नि एक दुईजना एक बोरा आलुमा एउटा आलु बिग्रियो भन्दैमा मैले सबै आलु बिग्रेको भनेर बोरा हटाउन मिल्दैन के।
जस्तो सामान्य आइजिपी,
एक दुईजना होला, त्यो एक दुईजनाले गर्नुभयो होला, ऊ एक दुईजना हामीले श्रीमान भनेर शिर झुकाएर हामी गएर बोलेका श्रीमानहरू अहिले कस्टडीमा हुनुहुन्छ उहाँहरूकै कारणले। त्यसो भए सबैलाई हामीले भन्न मिल्दैन, त जेसुकै होस् सबैलाई हामीले बोल्न मिल्दैन। एक दुईजनाको कारणले गर्दा हामीले दोष लगाउन पनि मिल्दैन। अदालतप्रति हाम्रो सम्मान छ र अदालतका त्यो मन्दिरका पुजारीहरू, न्यायमूर्तिहरूप्रति हाम्रो गौरव छ।
जस्तो तपाईँले अघि भन्नुभयो थोरै जोडे, आइजिपी बसन्त कुँवरज्यूले संसदीय समितिमा आएर नै रवि लामिछाने भन्ने व्यक्ति सहकारी ठग होइन भनेर भन्नुभएको थियो।
हजुर हजुर
आजको दिनमा त्यही प्रहरी सङ्गठनले रवि लामिछानेलाई 2-3 महिना गोल गोल धेरैवटा प्रहरी चौकी अदालत घुमायो र त्यतिले मात्रै पुगेन, रातारात एक ठाउँबाट अर्को ठाउँमा लाने अवस्था पनि बन्यो र आइजिपीले एसपीलाई त्यसलाई लिएर जा, घोक्राएर जा भन्यो भन्ने कुराहरू रवि लामिछानेले बयानमा भन्नुभयो भन्ने कुराहरू पनि आयो।
हजुर हजुर
हिजोको दिनमा चाहिँ निर्दोष छ भनिरहेको आइजिपीले आज यतिसम्म क्रूर व्यवहार देखाउने, अब आइजिपी माथि जनताले प्रश्न उठाउने कि नउठाउने?
हजुर। तपाईँको मानव अधिकारको हकमा त मानव अधिकार सङ्गठनले आयोगले बोलाइसक्यो त उहाँलाई। मानव अधिकारको हकमा मानव अधिकार आयोगले बोलाइसकेको छ, योभन्दा मैले नबोल्नु।
मानवाधिकार आयोगको एउटा आइजिपीलाई कानुनी दायरामा ल्याउन सक्ने या सोधपुछ सही तरिकाले गर्न सक्ने ल्याकत राख्छ नेपालको मानवाधिकार आयोगले?
छ छ छ छ छ मानव अधिकारलाई हामी स्पष्ट भन्नुपर्छ। मानव अधिकार आयोगसँग पनि छ, भ्रष्टाचार निवारण आयोगसँग पनि छ। आफ्नो संस्थाले चाहेको अवस्थामा गर्न सक्छ, के हो कसो भनेर बोलाएर प्रश्न लिने, जाँचबुझ गर्ने अधिकार छ। त्यसमा हामीले धेरै नबोलौँ। उहाँले हिजो त्यो पनि बोल्नु भएको थियो, अब त्यो कुराहरू भोलि उहाँले घोक्र्याएर लैजाऊ भनेर आदेश आएको हो कि होइन, भोलि यो अनुसन्धानको घेरामा छ। भोलि तपाईँको नेपाल टेलिभिजनका चाहिँ उहरू चाहिँ प्रत्येक रेकर्डेडहरू हुन्छन्, यी शब्दहरूलाई भोलि त्यो शब्दहरू आउला, भोलि के हो कसो भने अहिले हामीले मिडियामा धेरै खरो टिप्पणी नगरौँ। भोलि कानुन त भोलि जाँचबुझ होला, त्यति बेला ठहर्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। रवि लामिछानेलाई पक्राउ गर्दैमा ती 75 लाख सहकारी पीडितले न्याय पाउने हो त भन्ने आज जनमानसको प्रश्न छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले त के भन्छु, ती सहकारी 75 लाख जुन सहकारी पीडितहरू हुन्छ, प्रत्येक सहकारीका सञ्चालकका अध्यक्षहरूलाई ल्याएर कारवाही गर्नुपर्छ। किन सहकारी, म लेखेर किटान साथ दिन्छु, कुनै पनि सहकारी डुबेको छैन। सहकारी नियोजित रूपमा डुबाइएका हुन्।
डुबाइएको।
प्रत्येक सहकारीका सञ्चालकका अध्यक्ष, उपाध्यक्ष र त्यो कार्य समितिभित्र बस्ने व्यक्तिका सम्पत्ति जाँचबुझ गर्नुपर्छ, खानतलासी गर्नुपर्छ। काठमाडौँमा मैले तपाईँलाई एउटा केस हेरेको छु, एउटा सहकारी कुनै संस्थाको सहकारी डुब्यो, हामीसँग पैसा छैन, लगेकाले ऋण दिएनन् भनेर डुप्लिकेट कागज बनाउने, फर्जी कागज गराइदिने, उसको मुद्दा देखाइदिने, तर आफूले लगेर तपाईँको मधेसमा विभिन्न ठाउँमा पचासौँ बिघा जग्गा किन्ने, लगानी गर्ने व्यक्ति पनि सहकारीका अध्यक्ष भएर बसिरहेको छ।
जस्तो
अब अहिलेको सहकारीको पैसा कहाँ गएको छ थाहा छ? सहकारी मैले देखाएको छु, सहकारीका पैसाहरू कुनै कुनै सबैले नगर्लान्, सहकारीका पैसाहरू लगेर तपाईँको केमा लगानी गरिरहेको छ भन्दाखेरि रियल इस्टेटमा, जग्गा प्लानिङमा लगानी गरिरहेको छ सहकारीका पैसा अधिकांश।
अधिकांश।
र अधिकांश पैसाहरू सहकारीका पैसा लगेर केमा गरिरहेछ भन्नुहुन्छ भने विद्युतमा चाहिँ गरिरहेछ।
कुरो बुझ्नु नि, त्यो गर्नु के इलिगल हो। ती सबै सञ्चालक समितिका 75 लाख सहकारीमा जुन पीडितहरू हुनुहुन्छ उहाँहरूले सञ्चालक समितिका अध्यक्षहरूलाई घेग्रे ठ्याक लगाउने हो भने कोही पनि पीडित छैन, सहकारी डुबेको छैन। सरकारले कन्ट्रोल गर्न त्यो जाँचबुझ समितिमा सहकारी सञ्चालक जुन अहिले ऊ भएको छ नि, जाँचबुझ समितिको गठनमा राखोस् अधिवक्ता खगेन्द्र चापागाईलाई। सहकारीका प्रत्येक व्यक्तिको रकम उठाउने जिम्मा म लिन्छु।
जस्तो जीबी राईलाई नेपाल नल्याइकन रवि लामिछानेको मुद्दालाई जस्तो किनारा लाउनु कतिको कानुन सम्बद्ध हुन्छ?
त्यो ल्याउनुपर्छ, तर एउटा अपरिहार्य छ ल्याउनु, तर निर्दोषलाई एउटा व्यक्तिको कारणले गर्दा निर्दोषलाई जेलमा राखेर कडाघरामा राख्न मिल्दैन।
अपरिहार्य हो कि होइन?
कुरो बुझ्नु हो नि। के भन्छ भने हाम्रो कानुनले के भन्छ भने 100जना दोषीहरू जेल मुक्त हुन्, तर एउटा निर्दोष जेलमा नजाओस् भन्ने हाम्रो कानुनी मान्यता छ। त्यस कारण हामी के भन्छौँ भने उसैलाई कुराएर उसलाई जेलमा राख्नु त्यो अन्याय हुन्छ। उसलाई ल्याउनुपर्छ, उसलाई ल्याउनुपर्छ, तर चाहिँ नि उसले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ।
हामी अन्त्यमा पनि छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि रवि लामिछानेज्यू सहकारीमा निष्कलङ्क हुनुहुन्छ। मैले तपाईँलाई कानुनमा व्याख्या गरेँ। सबै कुराहरू गर्दाखेरि साङ्गठनिक अपराधमा पनि उहाँ चाहिँ मुछिनु भएको छैन। उहाँ एउटा प्रबन्ध निर्देशक पदमा कामदार हो। सञ्चालक समितिका अध्यक्षले लायक तोकेको काम गर्नुपर्छ र सम्पत्ति शुद्धिकरणमा पनि उहाँ चाहिँ छिटै निष्कलङ्क हुनुहुन्छ। ढुक्क भएर बस्नुहोस्। हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँको समयको लागि धन्यवाद, नमस्कार।